Welcome, नमस्ते। आज म म्याथमेटिकल फिजिक्सको पोलर रिप्रेजेन्टेसन लिएर उपस्थित भएको छु। योभन्दा अगाडि हामी कम्प्लेक्स भेरिएबल र कम्प्लेक्स फङ्सन डिस्कसन गरिसकेका छौँ। सो आज हामी पोलर रिप्रेजेन्टेसनको बारेमा डिस्कसन गर्नेछौँ। सो यो हाम्रो यो फिगर रहेको छ। यो फिगरलाई हामी अर्गान्ड डायग्राम पनि भन्छौँ र हामीले लास्टमा के प्रुभ गर्नुपर्छ भने z equal to x plus iy equal to r e to the power I theta, यो हामीले प्रुभ गर्नुपर्छ। सो अर्गान्ड डायग्राम भनेको के हो भने an Argand diagram is a graphical way to represent complex number on a plane। भनेपछि यो एउटा ग्राफिकल रिप्रेजेन्टेसन रहेको छ जसमा हामीले कम्प्लेक्स नम्बरलाई सो गर्छौँ र यसलाई के भन्छन्? कम्प्लेक्स प्लेन पनि भन्छन्। यसलाई के भन्छ? अर्गान्ड डायग्रामलाई कम्प्लेक्स प्लेन पनि भन्ने गरिन्छ। सो यो हामीसँग एउटा के रहेको छ? डायग्राम रहेको छ। So the horizontal axis represent the real part of the complex number। यो हाम्रो यो होरिजेन्टल एक्सिस रहेको छ जसलाई हामी एक्स एक्सिस भन्छौँ। यो भनेपछि हाम्रो रियल पार्टलाई डिनोट गर्छ भने the vertical axis, that is y axis, represent the imaginary part of a complex number। So यो डायग्राममा हेर्नुहोस् त, यो डायग्राममा यो हाम्रो ओरिजिन रहेको छ, वाइ एक्सिस रहेको छ एन्ड अर्को एक्स एक्सिस रहेको छ। अब हामीसँग के छ त? एउटा हामीले आर्गुमेन्ट पनि भन्छौँ। आर्गुमेन्ट भनेको के हो? सो यहाँ हेर्नुहोस् त, आर्गुमेन्ट भन्नाले के भन्छ भने the angle it's make with a plane, एउटा एङ्गल जो चाहिँ पोजिटिभ एक्सिससँग बनेको जुन एङ्गल हुन्छ, जस्तै यो एक्स एक्सिससँग, यसलाई हामीले पोजिटिभ एक्स एक्सिस भन्छौँ। सो यो प्लेनसँग जुन एङ्गल बन्छ त्यसलाई हामी के भन्छौँ त? आर्गुमेन्ट भन्छौँ। That is the angle it makes with positive real axis is called argument, that is denoted by the theta। अनि त्यस्तै यो हाम्रो आर रहेको छ। यो आर भनेको के हो भने how far it is from the center, भनेपछि सेन्टरबाट ओरिजिनबाट कति डिस्टान्स रहेको छ त्यसलाई हामी के भन्छौँ त? आर भन्छौँ। सो the vertical axis बुझिसक्यो। भर्टिकल एक्सिस इमेजिनरी पार्टलाई डिनोट गर्छ भने होरिजेन्टल पार्ट, होरिजेन्टल एक्सिस के डिनोट गर्छ? That is the real part। त्यस्तै यो फिगरबाट, फ्रम फिगरबाट हामीले के के निकाल्नुपर्छ भने फ्रम फिगरबाट के निकाल्नुपर्छ? हामीले लास्टमा यो सो गर्नुपर्छ, z equal to x plus iy equal to r e to the power I theta, यो प्रुभ गर्नुपर्छ। सो यो फिगरबाट जस्तै यो हाम्रो रिफरेन्स एङ्गल छ भने यो के हुन्छ त? पी हुन्छ, अनि यो बी हुन्छ र सबभन्दा ठुलो that is hypotenuse, यो हुन्छ एच हुन्छ। सो यहाँबाट हामीले कोस थिटाको भ्यालु निकाल्यो भने कोस थिटाको भ्यालु के हुन्छ? B by h, b by h, that is x by r, that is के त? X by are. यसबाट हामीले एक्सको भ्यालु निकाल्दाखेरि कति आउँछ त? Are cos theta. Okay, त्यसै फिगरबाट हामीले अब साइन थिटाको भ्यालु के हुन्छ त? P by h, that is y by r, र यहाँ हामीले why equal to के निकाल्छौँ त? साइन थिटा है, साइन थिटा हुन्छ, are sine theta. त्यस्तै अब now x square plus y square गऱ्यो भने के हुन्छ त? R square cos square theta अनि r square sine square theta। यसबाट हामीले के लिन्छौँ त? Are common लियो भने r square common, sine square theta plus cos square theta, अनि sine square theta plus cos square theta equal to कति हुन्छ? वान हुन्छ। That is x square plus y square equal to कति हुन्छ त? Are square हुन्छ, यो हुन्छ। अब टेनको भ्यालु निकाल्यो भने टेन थिटा इक्वल टु के हुन्छ त? P by b। Tan theta equal to P by b, that is P by b भनेपछि why by x हुन्छ। यहाँबाट थिटा इक्वल टु कति आयो त? Tan inverse y by x। यहाँबाट हामी आर्गुमेन्ट पनि निकाल्यौँ, थिटा पनि निकालिसक्यौँ। अब यसलाई हामी कसरी लेख्छौँ त? नेक्स्ट, सो अब हामीले कम्प्लेक्स नम्बरलाई यसमा पुट गर्दाखेरि यक्स इक्वल टु कति छ हाम्रो? R cos theta, r cos theta र I Y भनेपछि कति छ हाम्रो? Sine theta, r sine theta। यसबाट पनि आर कमन लिइसकेपछि r cos theta, I sine theta। Okay, यति। र अब हामीले अरू के थाहा छ भने यतिको भ्यालु के हुन्छ भने यतिको भ्यालु हुन्छ e to the power I theta हुन्छ, e to the power I theta हुन्छ। That is x plus iy equal to कति हुन्छ? E to the power r theta, र यो आर छँदैछ, I theta. Okay, यो आर र यो e to the power I theta भयो माथि। अनि यो आइसकेपछि अब हामीले अर्को के थाहा छ भने आर भनेको के हो त? मोडुलस अफ के हो? आर भनेको मोडुलस अफ के हो? जेड हो। ओके, मोडुलस अफ जेड हो भनेपछि थिटा भनेको छ argument, okay, plane Z. हामीले यसलाई के भन्छौँ त? यो प्लेन जेड छ भनेपछि प्लेन जेडको आर्ग्युमेन्ट। ओके, यहाँबाट अब हाम्रो के बाँकी रह्यो त? X plus iy equal to r e to the power I theta। अनि यो भनेपछि के छ त हाम्रो? जेड पनि छ। So z equal to x plus iy r e theta। हामीले सो गर्नुपर्ने यति नै थियो।
अनि यो रिलेसनले के दिन्छ भने this relation gives the relation between Cartesian and polar representation of a complex number. यसले के दिन्छ त? Cartesian and polar representation of the complex number दिन्छ, जहाँ चाहिँ हामीले के थाहा छ भने के छ, कार्टेसियन फर्ममा हामी के लेख्छौँ? Z equal to x plus iy, x plus iy। र यसलाई हामीले अर्डर फर्ममा लेख्दाखेरि के हुन्छ? एक्स why कमा हुन्छ। र पोलर फर्ममा के हुन्छ? Z equal to r e to the power I theta हुन्छ। That is हामीले यो प्रुभ गरिसक्यौँ। Thank you.